जुन मैले टेकेर हिँडिरहेको छु, यो टेकेर हिँडिरहेको चाहिँ पुरा मार्बल छ क्या यहाँभित्र, यहाँ त मुनि यहाँ मार्बल। सर फाइनली गाइस, पुरा पानी पानी भिज्दै भिज्दै है आज चाहिँ गोदावरीदेखि मासतिर मार्बल डाँडा आइपुगेका छौँ। यस्तो दामी भ्यू देखिन्छ है यहाँबाट तल गोदावरी हामी जुन घुमिन्छ नि हो त्यहाँबाट यस्तो दामी देखिँदो रहेछ यहाँबाट यस्तो डाँडा काँडा है। यो चाहिँ मार्बल डाँडा हो। यो सब मैले टेकिरहेको छु नि, यो सब मैले टेकेको चाहिँ मार्बल है। ल हेर्नुहोस् यस्तो दामी छ मार्बल यहाँनिर है, यस्तो डेन्जर छ, यस्तो न यस्तो चट्टान छ यहाँ, सबै ढुङ्गाहरू देखिएको छ नि त। यो ढुङ्गाहरू देखिएको छ त्यो सब मार्बल क्या, मार्बल ढुङ्गा यस्तो दामी तरिकाले ढुङ्गाहरू छ क्या। यो पहिला उत्खनन पनि गरेको रहेछ यता मासतिर, क्रेनहरू बिग्रेको छ यता मासतिर चाहिँ। यो दुईवटा क्रेन रहेछ यहाँ टपमा। जुन मैले टेकेर हिँडिरहेको छु, यो टेकेर हिँडिरहेको चाहिँ पुरा मार्बल छ क्या यहाँभित्र, यहाँ त मुनि यहाँ मार्बल। यो सब सेतो सेतो देखिन्छ यो पहाडहरू है, सब मार्बल हो क्या यिनीहरू। यहाँ अचम्मै खालको यहाँ मार्बल खानी नै रहेछ, त्यही भएर मार्बल डाँडा भनेको रहेछ। मार्बल डाँडा हेर्नु यस्तो दामी कुदेको जस्तो देखिन्छ है। यो सब मार्बलहरू हेर्नुहोस् त ल, यत्रो यत्रो ढुङ्गाहरू मार्बलहरू हेर्नु त ल। यो चाहिँ पक्का काटेर नै यस्तो बनाएको होला सायद, यस्तै तरिकाले त बसेको त होइन। यो पहिला काटेर मिसिनहरू काटेर निकाल्नु पर्ने होला क्या यहाँ साइज साइजमा। यस्तो दामी छ। पहिला चाहिँ निकालेको रहेछ, तर अहिले चाहिँ के भएर चाहिँ यो डाँडा अहिले चाहिँ स्टप भएछ क्या। यहाँ झन्डा भन्छ टक्क दामी तरिकाले। अनि यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ यता काठमाडौँ ललितपुरको यहाँबाट यता दामी डाँडा छ क्या। फाइनल्ली मार्बल डाँडा आइयो। भिज्दै भिज्दै पानी एकदम बब्बाल परेको थियो है, चप्पलमै आएको है हामी। यस्तै हो गाइस, टक्क व्यवस्थित हुँदै रहेछ यहाँ।